माथि यहाँ
ल
यहाँ दिनु।
यहाँ
त्यहाँ राख्नु।
अब देखाउनु नि तपाईँ।
यसरी ल
बस, अब यसमा पूजा।
ल
ओम महाश्रीमन्मा नन्दिन्यै नमः। भो महाश्रीमन्मा त्यसरी नै चन्दन।
अलिअलि
यहाँ यसो छाउरा भइहाल्छ।
यसो यसो
ओम महाश्रीमन् महानन्दिन्यै नमः। भो महाचन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन् महानन्दिन देवताभ्यो नमः।
ल पूर्व
यसमाथि राख्ने। ओम पूर्वे नन्दिन्यै नमो नमः। अर्को दक्षिणपट्टि,
अब
दक्षिण भनेपछि यता
यतापट्टि।
इँटा पनि आनन्द रहेछ, पूजा पनि आनन्द नै हुने भयो।
ए अनन्त अनन्त
ए अनन्त पो रहेछ, अनन्तसम्म जाने भयो।
यसलाई पनि फेरि त्यसै गरी।
रहिहाल्छ।
ओम महाश्रीमन्मा भद्रशिलाय नमो नमः। भो महाश्रीमन्मा भद्राय नमः। भद्रदेवताभ्यो नमः। भो यागच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् सुशुश्रू वरदो भवः। भद्रशिलाय नमः। त्यसमा राखिदिउँ।
अब दक्षिण पश्चिम, ए पश्चिम
पश्चिमपट्टि आइदिउँ, यहाँ आइपुग्यौँ। अब
ल यहीँ है।
यहाँ फेरि माथि राख्नुपर्छ, घरै जस्तो बनाउनु पर्ने हुन्छ, हैरान छ नि त।
ए
ओम महाश्रीमन्मा रिक्तशिलाय नमः। त्यसलाई रिक्तशिला भनेर चन्द्र। ओम महाश्रीमन्मा रिक्तशिलाय नमः। भो महाश्रीमन्मा चन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन्मा रिक्तशिलाय नमो नमः।
ल हस्
त्यसपछि यता उत्तरपट्टि।
उत्तर।
ल ल्याऊ ल ल्याऊ।
तपाईँको साडीमा सबै मसला लाग्यो है।
ए केही गर्दैन।
ओम महाश्रीमन्महा पूर्णशिलाय नमः। भो महाश्रीमन्मा चन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन्मा पूर्णशिलाय नमः। या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् सुशुश्रू वरदो भवः।
ल अब
त्यहाँ अघि एउटा कलश राखेको छ, त्यो कलश राख्नुपर्छ।
खोइ कलश
त्यसलाई त्यो बिचमा राख्ने।
ए राख्ने
बिचमा
यहाँनिर अर्को छ, त्यसलाई पनि तल यहाँ
यो चाहिँ वास्तु अनुसार बिचमा
यो पनि बिचमै राख्नु पऱ्यो।
हो, यहाँनिर
कलशभित्र
ए यहाँ माथि ए कि दुइटै हो।
हुन्छ हुन्छ, त्यसलाई चाहिँ तल भूमिमा राख्नु।
ए
यहाँ अर्को पनि छ, फुल्ले पनि छ, पञ्चरत्न भन्छ यसलाई। त्यसलाई पनि तिनीहरू राख्नु, त्यो प्लेटमाथि राखिदिँदा भयो।
खुल्ला होइन, डिब्बा हटाइदिनु न।
अब खुल्यो, खुल्लै छ, खुल्लै छ।
ए ए यसरी ए ल
हटाइदियो। हातमा हजुर। अब फुल छ।
अब त्यसपछि छ नि त त्यो पाँचवटा वस्तुहरू हुन्छन्।
ए यहाँ पनि रहेछ त हौ। यहाँ थुप्रो रहेछ।
यसलाई अहिले माथि राखिदिनु न, त्यसलाई
चन्दन अक्षता फुलले
ओम महाश्रीमन्महा नन्दै नमः। भो महाश्रीमन् नन्दी देवताभ्यो नमः। भृङ्गे नमः। भृङ्गे देवताभ्यो नमः। या श्री स्वयं सुविधिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां
कलशमाथि पनि गर्नु,
यसरी होइन, अलिक मजाले समाउनु त
कुलजनां प्रभवस्य लज्जातां तं नतास्म परिपालयति ते विश्वम्। ओम महाश्रीमन्मा
यसरी गर्दा
कलशमाथि
विश्वकर्मदेवताभ्यो नमो नमः। ल अब उतो इँटालाई पूर्व र पश्चिम पारेर माथिबाट राखिदिनु
होइन, यो माथि गर्नु, त्यो तल गर्नु न, अनि ठ्याक्कै
अलि
फेरि तल।
हुन्छ ल।
भेट्छ होला, अलिक साह्रो
सँगसँगै तल माथि गर्दा भएन।
ओम पूर्णशिलाय नमः।
भेट्यो। ल
ल त्यति बेला थप लगाइयो अब घरमा। ओम महाश्रीमन् महापूर्णशिलाय नमः। ओम पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम महाश्रीमन् पूर्णाय नमो नमः। पूर्णशिलाय नमः।
उखान
पहिले धुपबत्ती गरेर
ल
यसो धुपबत्ती
आउनु न, त्यो मोटरसाइकल एउटा भित्र छिर्नु, यता उता खोलातिर आउने बाटो छ।
पख्नु एकछिन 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 पख्नु, एकछिन एकछिन पर्खिनु।
ए भाइ त्यहाँ हाकिम साहब आउनुभएको छ अरे, त्यहाँ प्रमुख प्रशासक आउँदै हुन्छ नि त नगर प्रहरी।
त्यो सलाई कता राख्नु? त्यो सलाई हेर्नु त पहिले, त्यो पनि त्यहाँ। ओम महाश्रीमन् महानाभ्यासीदन्तरिक्षं सुप्रणोदोः समुत्पद्म्यां भूमि श्रोता तथा लोकान् अकल्पयनं भो महाश्रीमन्मा नैवेद्यं समर्पयामि। भो महानाभ्यासीदन्तरिक्षं सुप्रणोदोः समुत्पद्म्यां भूमि श्रोता तथा लोकान् अकल्पयन्नम्।
चर्केको बाहिर यहाँ चाहिँ झन् प्याक छ। अहिले के अरे मेरो पनि झऱ्यो भने त्यस्तै हुन्छ।
ओम महाश्रीमन् महावनस्पति रसो धूपो गण्डाद्या गण्डोत्तममाग्रयामि देवदेवेश धूपोऽयं प्रतिगृह्यतां दीपं चन्द्रमा मनसो जातचक्षोः सूर्यजायत श्रोताद्वा श्रवणसुद्वा मुखग्निरयत। ओम महाश्रीम आज्यवर्ती समायुक्तं बन्निनां योजितमयं दीपं गृहणार्घ देवेश त्रैलोक्यं इमां हरं भो महाश्रीमन्मा धूपं गृहे प्रत्यक्ष दीपं दर्शयामि। छेउमा कतै राखिदिउँ।
प्रसादीले यसो अर्पण गरिदिन्छ, सबै प्रसादी बनाउँ त्यसलाई।
खुवाउने मात्र।
ओम नाभ्यासिदन्तरिक्षं सुष्णोदो सन्त पद्म भूमि श्रोता तथा लोका नकल्पनम सबै मसलाले सुन्दरी छरिदिने।
जय सूर्यनारायण,
जय सूर्यनारायण।
अझै बाँकी छ एकछिन।
सूर्यनारायण के मन्दिर भन्छ।
अब यो बाँकी छ है।
बाँकी छ।
सबै नारा लगाउनु न, सबै नारा लगाउनु। जय श्री सूर्य भगवान की जय।
के छोडिदिनु न त्यसलाई,
यो
अलिक पानी हालेर त्यो सबै मसलाहरू मात्रै लगाइदिउँ अनि त्यहाँबाट माथि पुरिदिने त हो।
हुन्छ, केही गर्दैन, अहिले त विधि त हो,
परेन उहाँ बालिराख्नु
यो चाहिँ अलिक पर लैजाउँ होला। यो माथि लानुहोस्। फेरि यो के अरे त्यहाँ सिमेन्ट पस्छ होला, सिमेन्ट पस्छ,
ल अर्पण गरिदिनु
सिमेन्ट नपसोस् न भरे खाने बेलामा।
हुन्छ ल,
काट्नु पर्छ।
त्यहीँ चुडाइदिनु।
पर्दैन छोडाउँदा।
भयो। ए मलाई पनि ए ल ठिक छ।
अहिले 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 बाँध्दा हुन्छ।
ल ल अझै ठुलो ठुलो ढुङ्गा उचाल्न सकोस् भन्नु।
जय सूर्य भगवान की जय। सूर्य भगवान की
बलम चन्द्रबलम
सूर्यनारायण भगवानको,
फलामको होइन, हिरैको हात।
लक्ष्मी पापात्मा
सूर्यनारायण भगवानको, साक्षात् भगवान सूर्यको,
भगवान को
ओम महाश्रीमन्
साक्षात् भगवान सूर्यको।
सूर्य को
भवनेषु लक्ष्मी पापात्मना
भयो।
त्यसलाई फेरि
कता
यसलाई हटाउनु।
कता यहाँ
ल सूर्यनारायण भगवान सूर्यनारायण, सूर्यका उपासकहरू, सूर्यका होइन विशेष भक्तहरू
कहाँ?
त्यहाँबाट बोकाएर सबले जाने गरेपछि अब
थुप्रै हुनुहुन्छ र उक्त सूर्यनारायणको
जय सूर्य भगवान को
माथि पनि यहाँ माथि
मन्दिर शिलान्यास कार्यक्रम भइरहेको छ।
जय मेयर जी को
भयो। त्यति अब त्यो उयो उसलाई माथि राखिदिउँ, त्यो सबै थोक त्यो अहिलेको
सबैको
यहाँ छुनु न, यहाँ छुनु न, यहाँ यसलाई यहाँ
यसलाई नि त्यहीँ
मेयर के साथ साथ सबैको
जय होस् होइन त।
मधेसी समाजको
यसलाई अलिअलि पुरिदिउँ यहाँ, अरूले पुरिदिउँ अनि
सम्पूर्ण प्राणी जगतको भन्नुहोस्।
पूरा धरानवासीको धरती माताको
अलिअलि पुरिदिनु पर्यो यसलाई।
अब यो बेलचा त मैले चलाउन सिकाउनै पर्ने तपाईँलाई होइन।
मैले ए ल ल सिमे भूमेले सबैको रक्षा गरून् है, त्यो चाहिँ मेरो मन्त्र फेरि।
सबै रक्षा गरौँ त नि। ओम महाश्री ल त्यहीँ
ल
यहाँ हालिदिनु,
बिस्तारै राखिदिनु।
मैले कहाँ अब यहीँ माथि यसो मात्रै गरौँ, यहाँ माथि नहालौँ है।
हुन्छ जता अनि यसलाई ल भइगयो। ल अरू त उसले गर्छ नि त, सबै जेठाले गर्छ, हाम्रो काम यता सक्यो, छोडिदिउँ।
ल होइन एकचोटि फेरि एकचोटि गर्नुपर्छ मैले। ल
ल यति बेलादेखि आज सूर्यनारायण भगवान्को मन्दिर बनाउनको लागि तयारी भएको छ अब है त।
जय जय
ल सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको, साक्षात् सूर्यनारायण भगवानको।
मेयर
साक्षात् चाहिँ किन भनेको भने सूर्यको प्रकाशबाट हामीले धेरै चिजहरू पाएका छौँ, ऊर्जा पाउँछौँ।
म कार्यक्रममा
लेखा छ
मैले कल गर्छु।
यहाँ।
ए अघि नै भक्त भगवान् परेन, हुन्छ
ल
पूजा करने वाले को, करने वाला को।
श्री गणेश भगवानको, पवनपुत्र हनुमानको, पवनपुत्र हनुमानको चाहिँ किन भयो?
मैले गणेशजी महाराजको।
एकछिन
मैले केही भनौँ लास्टमा?
हुन्छ।
धन्यवाद छ सबैजना उपस्थित हुनुहुने महानुभावहरू। हाम्रो चाहिँ नि आज यो अत्यन्तै राम्रो सुरुवात भएको छ। यो मन्दिर बनाउने भन्ने बारेमा निकै समय पहिलादेखि नै कुराहरू चाहिँ उठेको थियो र यसलाई चाहिँ अब आजदेखि चाहिँ नै होइन यो विधिवत रूपमा शिलान्यास भएर अब निर्माण कार्यहरू सुरु भएको छ। सबैजनाले सकेको सहयोग गर्नुपर्छ त्यो भन्न चाहन्छु र अवश्य पनि सहयोग जुट्ने नै छ। अब यो हामी स्थानीय सरकारमा जो जति हामी छौँ यहाँ बोर्ड मेम्बर्स, हाम्रो अध्यक्षज्यू दुईजना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ कि कोही सदस्य?
उहाँ पण्डितजी सदस्य हो।
ए सदस्य उहाँ आफै पनि होइन। र हामीले चाहिँ के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ अब यो पर्यटन मात्रै भनिराखेर हुँदैन होइन। पर्यटन के को लागि चाहिँ पर्यटन तपाईँको चाहिँ नि होइन हामीले चाहिँ नि गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ एउटा धार्मिक पर्यटन चाहिँ ठुलो एउटा चाहिँ नि धरानमा मान्छे आउनु होइन पर्ने कारणमा चाहिँ पर्छ। त्यसो भएको कारणले गर्दाखेरि धार्मिक पर्यटनको लागि एउटा थप होइन धरानको चाहिँ नि एउटा सम्पत्तिको रूपमा, आस्थाको केन्द्रको रूपमा आज यहाँ चाहिँ नि सूर्यनारायण भगवानको मन्दिर बनाउने शिलान्यास भएको छ।
यो अत्यन्तै महत्त्वपूर्ण छ। र सूर्य अब यो कस्तो भने अब हुन त म त्यत्रो धेरै चाहिँ के अरे जानकारी राख्दिनँ, नलेज छैन मलाई यो धर्मशास्त्र यस्तोहरूमा, तर केही थोरै बुझ्दाखेरि अब धर्मशास्त्रलाई पनि भनिराखेको र विज्ञानले पनि भनिराखेको कुरा चाहिँ अब सूर्य भएकै कारणले गर्दाखेरि सूर्यबाट चाहिँ पृथ्वी होइन, पृथ्वीदेखि लिएर चन्द्रमादेखि लिएर हरेक कुरा, सूर्य छैन भने बोट बिरुवा नहुने, केही पनि नहुने, पानी नहुने होइन, हरेक कुरा नहुने भएको कारणले गर्दाखेरि चाहिँ सूर्यदेवको आज जुन मन्दिर बनाउने काम हामीले गर्न पायौँ र मैले पनि एउटा सौभाग्य पाएँ होइन। अब यो मन्दिर बनिन्छ मात्रै, यसको अन्त्य हुँदैन, यो यस्तो कुराहरू हो होइन। हामीले के अरे बनाउन चाहेको सुम्निमा पारुहाङको होइन, त्यो पनि के छ भन्दाखेरि प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा, त्यो पनि के भन्दाखेरि स्टार्ट मात्रै हुन्छ, त्यसको अन्त्य हुँदैन होइन। र यो मन्दिर शिलान्यास गर्न पाउने चाहिँ नि मैले आज होइन मेरो एउटा सौभाग्य ठान्दछु र यसको लागि निमन्त्रणा गर्नुहुने हाम्रो सरहरू सबैजना जे जति हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। र पत्रकार साथीहरूलाई मैले यता एउटा ऊ पनि बनाउने भनेको थियो, त्यसमा पनि खै अख्तियारले के के यता माथि हो कता हो, पत्रकार साथीहरूको एसोसिएसन के जति भन्ने होइन, त्यो विषयमा पनि अब के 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 आइरहेको थियो, त्यस्तो पनि नगर्नुहोस् म भन्न चाहन्छु।
त्यो मान्छे अहिले त्यहाँ जान्छु भन्नु त।
यही तपाईँको चाहिँ एउटा शुभ अवसरमा कोही मान्छेहरू छन् धरानको विकासलाई मन नपराउने होइन, नाम लेखेर उजुरी गर्दैन, नाम नलेखिकन बेनामी उजुरी भन्छ, पितृ पठाइरहेको छ, कति उत्तर लेख्ने हामीले होइन। हामी यस्ता खोलाहरूलाई चाहिँ प्रोटेक्सन गर्छौँ नि होइन। भोलि यहाँ चाहिँ सूर्यनारायणको मन्दिर बनिसकेपछि होइन यसको चाहिँ नि हामीले प्रोटेक्सन गर्नुपर्छ पर्दैन, त्यो चिज हो।
ए नमस्कार। ल यहाँ आउनु आउनु।
त्यसले गर्दाखेरि यसरी एकले अर्कालाई तपाईँको चाहिँ नि रोकेर छेकेर विकास हुँदैन, मुद्दा हालेर दुनियाँ गरेर विकास हुँदैन, तपाईँ हामी मिल्दाखेरि विकास हुन्छ। यसरी एक ठाउँमा उभिनु आफैमा विकास हो क्या होइन, यो उभिनु सक्नु मात्रै पनि विकास हो, अनि उभिएर काम गर्नु त झन् ठुलो विकास हो। र हामी सबैलाई सद्बुद्धि देऊन् होइन, सूर्यनारायण भगवान्ले हामी सबैलाई सद्बुद्धि देऊन् होइन, झगडा नहोस् देशमा। अहिले यता झगडा उता झगडा भन्छ के भन्छ है, सद्बुद्धि सबैलाई मिलोस्, म चाहिँ त्यो भन्न चाहन्छु। र सबै मिलेर हामीले चाहिँ नि होइन सबै कुराको, धर्मको, हाम्रो समाजको, हाम्रो मान्यताहरू, रीतिथिति सबै कुराको चाहिँ संरक्षण गरेर मिलेर होइन अगाडि बढ्न सकौँ र युगौँ युग यो चाहिँ नि होइन मन्दिर रहिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नमस्कार।
यतापट्टि
धर्मशाला पनि बन्दैछ भन्ने छ होइन, मानव सेवा नै धर्म पनि हो, त्यो कुरा छ। धन्यवाद छ, नमस्कार है।
ल सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको।
नेपाली जनताको सबैजनाको
होइन अब टिका हो गुरुजी, अब टिका सिका के के लाउनु, टिका लगाइदिनै पर्छ होइन।
अध्यक्ष, कसैले यो मन्दिर धर्मशालाको बारेमा भनिदिए हुन्थ्यो नि त, कसैले भनिदिए हुन्थ्यो नि त मन्दिर धर्मशाला कसो बन्ने हो, कसरी बन्ने हो,
त्यो चाहिँ पण्डितजीको काम हो।
त्यो सुनाउनु लाउनु न।
त्यो प्रसाद ल्याउनु अहिले
तारा
ए ल ल ल
सबैको
प्रसाद
मैले फोन गरेको थिएँ अघि।
यो टीका लाएपछि त दक्षिणा दिनुपर्ने हुन्छ होला।
हो उहाँले दिइहाल्नुहुन्छ यो
होइन
दक्षिणा
राज्यले दिइराखेको
मैले बोकेको छुइनँ, यता दिन्छु म।
राज्यले आफै दिए हुन्छ।
खै खै यता ल्याउनु।
ल यता हेर्नु मान्नु सर, मान्नु सर, त्यहीँ राखिदिनु ल।
सर। यहाँ बरु अहिले हेलो
यता मान्नु सर।
ल म चाहिँ पैसा नलिकन
आज 14 नम्बर वडा सदस्य कमल गुरु थाल भरिने भयो।
ल है
ल मलाई पनि है।
ल म दिन्छु तपाईँको
त्यत्रो टिका लगाउनुलाई कसैको घरै मरेर
सबैले लगाइदिउँ।
अध्यक्षजी दक्षिणा।
त्यही त।
गम्छा गम्छा
ओहो,
जय मधेस सेवा समाजको ल
नियर हरके संतम की जय।
ल राम्रो भयो।
ताली बजाउनु, ताली ताली।
यो त राम्रो गम्छा छ यार, यो गम्छा गर्मीमा चाहिन्छ, राम्रो गम्छा।
यता के छोर छिमेकी को पनि जाए, बस्ने वाला को जाए।
माला लगाइदिनु न, माला।
हजुर,
माला पनि लगाइदिउँ है।
ल यहाँबाट
यहाँ हाम्रो ल होइन, कस्तो गर्मी भइरहेको थियो ठ्याक्कै आयो।
काम
त्यही त, यो त एकदम काम लाग्ने गम्छा हो यो।
ल पण्डितजीलाई
होइन अरूलाई पनि लगाइदिनु
हो अरे।
हो साथी, लु लु जय होस् है त।
लिनु सर।
माला चाहिँ हामीलाई नदिनु न, अरूलाई दिनु। यो नलाउने नलाउनेहरूलाई।
यो गम्छा एउटा उहाँलाई लगाइदिनु न, उहाँलाई।
कहाँलाई
उहाँ स्वतन्त्र नागरिक समाजको सचिव।
दिदी
टिका लगाइदिउँ है।
सचिवको।
यस्तो भनेर
यता यता तपाईँ लगाइदिनु न।
हाम्रो
हजुर महेन्द्र सर, अब यो मन्दिर धर्मशाला पनि बन्ने कुरा छ, कस्तो बन्छ, के के बन्छ त्यो बारेमा भनिदिनुहोस् न, तपाईँको परिचयसहित तपाईँको।
अलिकति नाम भनिदिनुहोस् सुरुबाट, परिचयबाट।
मेरो नाम महेन्द्र दत्त कायस्थ। म पहिला शिक्षा सदन माविका शिक्षक र पछि स्रोत व्यक्ति। लगभग एक दशक म यो धरान पञ्चकन्याका शिक्षा क्षेत्र हेरेँ।
हजुर।
त्यसपछि म क्रमशः रिटायर भएँ र त्यसपछि यो सामाजिक सेवामा साथीभाइहरूले आएर सम्हालिदिनु भनेर जिद्दी गर्नुभयो। अनि म यहाँ आएर यो मधेसी सेवा समाजको विधान बनाएर बकाइदा यसको स्वीकृति जिल्लाबाट लिएर प्रशासनबाट अनि यो स्थापना 2078 सालमा भएको हो, भर्खर भर्खर वैधानिक रूपमा।
हजुर।
र यो मधेसी सेवा समाज हिन्दू धर्मावलम्बीहरूले मनाउँदै आएका जति पनि के अरे यी छठ पर्वहरू छ, त्यो छठ पर्व सूर्यनारायण भगवानको र छठ परमेश्वरीको पूजा हुने घाटमा एउटा सूर्यनारायण मन्दिर नभएकै कारणले यो बन्नुपर्छ भन्ने धारणा भएपछि हाम्रा 4 नम्बर वार्डका अध्यक्ष र 14 नम्बर वार्डको अध्यक्षको पहलमा अब यो कार्यक्रम कसरी लाने भन्ने कुरा अनि कार्यपालिकाबाट हामी निवेदन दिएर कार्यपालिका धरान महानगरपालिकाको कार्यपालिकाबाट यो जग्गा उपलब्ध गराउने निवेदन गरेपछि उहाँ पास भएर वडाबाट अमिन खटाएर जग्गा नापी गरेर हामीलाई छुट्याइदिएपछि हामी यहाँ यो सूर्यनारायण मन्दिर फर्स्ट फेजमा बनाउने, त्यसपछि हाम्रो धर्मशाला 8-10 कोठाको धर्मशाला यता दक्षिणपट्टिको भागमा बन्नेछ, उत्तरपट्टि एउटा मन्दिरको साइडमा एउटा अफिस कोठा बन्नेछ, त्यसपछि अब पुजारी बस्ने कोठा, शौचालय यिनीहरू क्रमशः बन्दै जानेछ। सबभन्दा पहिलो प्राथमिकता मन्दिरको हो। हामी मन्दिर निर्माणका लागि आजको सायद जुरेकोले यो आजकै दिन हामीले धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर साहबको के अरे बाहुल्यबाट आज यो शिलान्यास कार्यक्रमहरू सम्पन्न गरेका छौँ र आगामी कार्यक्रमहरू जुन छ त्यो कार्यक्रमहरू यसको डिपिआर तयार गर्ने, मन्दिर कस्तो बन्ने, यी सम्पूर्ण कुराहरूमा छलफल गरेर हामी यो काम अगाडि बढाउनेछौँ भन्ने मेरो।
यो जग्गा चाहिँ कति छ महेन्द्र सर?
जग्गा यहाँ 4 कट्ठा 2 धुर जग्गा हामीलाई छुट्याएको छ। त्यसमा बाटो थिएन, 15 फिटको बाटो पनि वडाले यहाँ खोलिदिनु भयो। यो बाटो पनि अब सार्वजनिक हुने भयो, सबै गाउँघरका मान्छेहरू सबै हिँड्न पाउने बाटो थिएन।
हजुर। ए
यो बाटो छुट्टिएकोले मन्दिरलाई पनि भयो र यी गाउँघरका वारिपारी हिँड्ने मान्छे सबैका लागि यो भएको छ।
अनि यो मन्दिर र हाम्रो धर्मशालाको लागत त अहिले निक्लेको छैन, कति लाग्ने?
छैन, हामी एउटा रफ नक्सा बनाएका छौँ, वास्तुशास्त्र अनुसार कसलाई कहाँ राख्ने भन्ने हिसाबले डिपिआर पुरा तयार गरेर मन्दिरमा कमसेकम हामीले अनुमान गरेका यसो ठेकदारहरूसँग बुझ्दाखेरि जो दिनरात घर बनाइरहन्छ एउटा नमुना देखाएर 30 भन्दा माथि जानुपर्छ भन्ने कुरा आएको छ।
हजुर। आहा। हजुर।
30 भन्दा माथि अब कति पुग्ने हो? 30 लाख
30 लाख।
30 लाख कि करोड?
30 लाख।
होइन, 30 लाखभन्दा माथि।
अनि तपाईँहरू के सबैले सहयोग जुटाएरै बनाउने हो?
हामीले आर्थिक सहयोग सङ्कलन गरेर, हामीले भर्खर भर्खर संस्था स्थापना भएकोले फन्डिङ छैन, हामी सबैसँग सहकार्य गरेर सबैसँग यो आर्थिक सहयोग सङ्कलन गरेर यो कामलाई अगाडि बढाउनेछौँ भन्ने।
ए हजुर। यो संस्था चाहिँ मधेसी समाज
मधेसी सेवा समाज धरान 1 सुनसरी।
धरान।
अबदेखि यहीँबाट छठ पूजा हुने गरी।
हजुर
अबदेखि हाम्रो लक्ष्य, अब यो साल थोरै टाइम छ, यो साल त पुरा होला कि नहोला, तर आगामी वर्षमा यो सूर्यनारायणको मन्दिरमा पनि पूजा गर्ने गरी श्रद्धालु भक्तजनहरू आउनुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर।
र
अनि महेन्द्र सर चाहिँ यो समाजको अध्यक्ष हुनुहुन्छ?
अध्यक्ष, म अध्यक्ष छु र अहिले यी कार्यक्रमहरू अब यी हाम्रा कार्य समिति छन्, कार्य समिति वैधानिक रूपमा चलिरहेको छ।
हजुर
सबभन्दा हाम्रो 14 नम्बर वडाका वडाध्यक्ष उहाँले यस सम्बन्धमा चर्चा गर्दाखेरि यो यहाँ अब नरेश शिवारामजीले पारिपट्टि अलिकति थोरै जग्गा देखाउनु भयो, त्यो पनि पहिरो जाने जस्तो ठाउँ थियो, त्यहाँ नहुने भयो र हामीलाई अलिकति ठुलै जग्गा चाहिने भएकोले यो पछि उहाँले यो सुझाउनु भयो र उहाँ र 4 नम्बर वडा अध्यक्षको के अरे पहलमा यो कार्यक्रमहरू यहाँसम्म आइपुगेको छ। उहाँहरूप्रति हामी आभार प्रकट गर्दछौँ संस्थाबाट र आगामी दिनमा पनि उहाँहरूले हामीलाई सल्लाह सुझाव सहयोग सबै गर्नुहुनेछ तन मन धनले भन्ने हामीले आशा गरेका छौँ।
हवस्, हुन्छ, धन्यवाद, धन्यवाद महेन्द्र सर।
धन्यवाद।
ल।